हेर्न पाएको छैन तैँले? आँखा फोडिदिन्छु। मरौँ कि जाउँ, मरौँ कि जाउँ मात्रै लाग्थ्यो मलाई। मलाई कहिले पनि जान मन लाग्दैन थियो। मेरो पेट पाल्नलाई मैले गार्मेन्टमा पनि काम गर्ने, अब यो खेतीपातीको लागि खेतीपातीमा गएर अब मान्छेहरूको धान गोड्न गएँ, मेला गएँ, आली पनि लगाएँ खेतमा, मैले खेत पनि खनिदिएँ, अनि जुत्ता चप्पल बेचेँ। अब बारीमा अलिकति साग उब्जियो भने त्यो नखाइकन लगेर बेचेँ। अब जुत्ता चप्पल बेचेँ, गाई पनि पालेँ, बाख्रा पनि पालेँ, घर बनाउने ठाउँमा पनि घर बनाउनु। मेरो त्यो दिन मेरो मम्मीको तिथि परेको थियो। सरकारले दिएको कपडा लाउनु पर्ने, अब टालेर पनि लगाएँ, भोकै पनि सुतेँ। त्यतिखेर मलाई हिँड तेरा छोराछोरी हामी पालिदिन्छौँ हिँड भनेर मलाई कतिचोटि भन्नुभयो। कति दाजुहरूले पनि मलाई नेगेटिभ सोचाइले हेर्नुभयो।
आफ्नै जेठाजुले।
म मर्न कोसिस गरेँ हो एकचोटि, तर मर्न सकिनँ, मलाई भगवान्ले बचाउनु भयो। म ओडारमा बस्ने मान्छेलाई यो घर किन बनाएको, घर चाहिने थिएन, किन ऋण गरेर बनाइस् हजुर जानु, म चाहिँ जान्न, बरु एउटाको भाँडा माझेर बस्छु, म चाहिँ फर्केर जान्न भने।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, आज हामीले तपाईहरुमाझ निकै नै अनौठो भिडियो चाहिँ प्रस्तुत गर्न लागेका छौँ र टिकटक आजभोलि सबैजनाले बनाउनुहुन्छ, त्यसबाट धेरैजनाले प्लेटफर्म पनि पाउनु भएको छ र हुन्छ नि टिकटक बनाउनुको कतिजनाको रिजन पनि हुन्छ, के को लागि चाहिँ उहाँहरूले टिकटक बनाउनुहुन्छ, कसैले चाहिँ आफ्नो इच्छाको लागि बनाउनुहुन्छ भने चाहिँ कतिजनाले चाहिँ टिकटक चाहिँ हुन्छ नि आफ्नो मन भुलाउनको लागि, सुख दुःखको साथीको लागि पनि टिकटक बनाउनुहुन्छ कि आफ्नो केही मनमा लागेको कुराहरू चाहिँ सेयर गरौँ आफूसँग भएको साथीभाइलाई भन्ने कुराले पनि कतिजनाले चाहिँ टिकटक बनाउनुहुन्छ। र यस्तै क्रममा होइन यस्तै गर्दै आइरहनु भएको एकजना दिदी हुनुहुन्छ नेत्र तिमल्सिना दिदी। धेरैजनाले उहाँलाई माया गर्नुभएको छ, धेरैजनाले उहाँको भिडियोलाई चाहिँ एकदमै माया गरेर लभ दिने, कमेन्ट गर्ने, राम्रो राम्रो कमेन्ट गर्ने पनि गर्नुभएको छ तपाईँहरूले नै। सो आज हामी उहाँकै घरमा आएका छौँ। उहाँको भित्री कथा कतिलाई त थाहा नै छैन। आज हामी उहाँकै भित्री कथा तपाईँहरूमाझ प्रस्तुत गर्न आएका छौँ। कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। आउनुहोस् उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई अनलाइन टिभी नेपालमा।
हजुर नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर सन्चो भन्दा नि रुगाखोकी लागिरहेछ।
रुगाखोकी चाहिँ लागिरहेछ। एकचोटि हामीले फोन गर्दाखेरि चाहिँ हजुर आउट अफ भ्याली जानुभएको थियो, कहिले आउनुभयो काठमाडौँ फेरि?
हजुर म 2-3 दिन उता बसेँ अनि हिजो अस्तिको दिन बिहान आइसक्यो।
टिकटकमा धेरैजनाले एकदमै मन पराउनुहुन्छ तपाईँको भिडियोलाई। अब यो टिकटकै कुरा गरौँ, अहिले निकै नै तपाईँको भिडियोलाई पनि धेरैजना दर्शकले मन पराउनु भएको छ, राम्रो राम्रो कमेन्टहरू आइरहेछ। सोच्नु भएको थियो हजुरले कि म पनि यो टाइममा आएर चाहिँ यसरी हुन्छ नि सबै दर्शकको माझ यसरी आउँछु, यसरी मैले पनि इन्टरभ्यू दिन्छु, मलाई पनि हुन्छ नि मान्छेहरूले खोज्दै खोज्दै आउनुहुन्छ होला भनेर?
सोचेको थिएन मैले। सुरुमा गर्दाखेरि मैले सोचेको थिएन, आफ्नै मन भुलाउनलाई मैले गरेको थिएँ। अहिले हुँदाहुँदै गर्दा गर्दै अब सबैजनाले मन पराइदिनु भयो, माया गरिदिनु भयो, हजुरहरू यहाँसम्म खोजेर आइदिनु भयो, यसमा म धेरै खुसी छु।
टिकटक बनाउने सोच चाहिँ कहाँबाट आयो तपाईँको? अब हामीले मोस्टली हेर्ने टिकटक हेर्ने हो भने चाहिँ भर्खरको यङ केटीहरूले चाहिँ हुन्छ नि एकदमै नाचेको गाएको त्यस्तो त्यस्तो देख्छौँ होइन, र धेरै कमको मात्रै देख्छौँ कि तपाईँले जस्तो एकदम दुःख सुख तपाईँले चाहिँ धेरै इमोसनल टाइपको भिडियो बनाउनुहुन्छ होइन। यो हुन्छ नि टिकटक बनाउँछु भन्ने चाहिँ कसरी आयो हजुरलाई खासमा पहिला चाहिँ?
म यो टिकटक बनाउँछु भन्ने मलाई थिएन। म काण्डहरू हेर्थेँ, हरे काण्ड, निर्मला पन्तको काण्डहरू, त्यस्तै काण्डहरू धेरै हेर्थेँ। त्यस्तो काण्डहरू हेरेर मलाई एकदम मेरो मनमा पिर हुन्थ्यो, पिर लाग्थ्यो। अब म पनि एक्लो भएर बस्नु परेको थियो, श्रीमानले छोडेर जानुभएको थियो। अनि त्यो भएको कारणले गर्दा त्यस्तै मात्रै काण्ड हेर्थेँ। जब यो घरमा बुहारी आइन्, छोराले अब माया गरेर एउटी बुहारी ल्याइदिएको छ। जब बुहारी आइन्, बुहारी आएपछि मम्मी तपाईँ यस्तो यो काण्ड नहेर्नु, बरु टिकटक चलाउनु, टिकटकमा यस्तो यस्तो हुन्छ भनेर उनले एउटा दुईवटा भिडियो देखाइन्। अनि एउटा दुईवटा बनायौँ, उनले बनाउन सहयोग गरिन्। अनि त्यस पछाडि चाहिँ अहिले म आफै बनाउन जान्दछु, आफै गर्छु, म त्यसमा खुसी छु।
अहिले चाहिँ खुसी हुनुहुन्छ एउटा?
हजुर।
तपाईँले भर्खरै भन्नुभयो श्रीमान हुनुहुन्न, छोरी छ होइन त्यो एउटा, अनि बुहारी छ, अहिले छोरा चाहिँ बाहिर छ भन्नुभयो। तपाईँको फ्यामिलीमा अहिले कतिजना हुनुहुन्छ टोटल चाहिँ?
अहिले मेरो फ्यामिलीमा अब सासु ससुराबाट त अलग भएर बस्या हो होइन। अहिले मेरो फ्यामिलीमा अब श्रीमान हुनुहुन्थ्यो साथमा, उहाँले पनि छोडेर जानुभयो, 10 वर्ष भयो। अहिले छोरो छोरी बुहारी 3जना, अनि अहिले एउटा यसो नानी ल्याएको छु 2-4 दिनको लागि।
10 वर्षदेखि तपाईँ एक्लै नै बस्दै आइरहनु भएको छ आफ्नो छोराछोरीको साथमा?
बस्न त 10 वर्षदेखि होइन, बस्न त म बसेको भइसक्यो 15-16 वर्षै भयो एक्लै बसेको बस्न त। तर मलाई आश थियो, उहाँ विदेशमा हुनुहुन्छ, दुःख गर्नुभएको छ, कमाउनु भएको छ, जति कमाए पनि उहाँले कमाउनु भएको छ, माया गर्नुहुन्छ भन्ने मलाई आश थियो।
तर अहिले आएर 10 वर्ष पछाडि चाहिँ उहाँको मैले 1 रुपियाँ कमाइ पनि खान पाएको होइन, एकल फोन पनि होइन, एउटा केही पनि छैन। अहिले चाहिँ दुःख लाग्छ। पहिले त त्यस्तो दुःख थिएन, बस्न त सँगै पहिला पनि बसिनँ, तैपनि अब आश थियो, तर अहिले चाहिँ आश पनि छैन र आश पनि नलागोस् जस्तो लाग्छ।
तपाईँको योभन्दा अगाडिको केही कुरा गरौँ है त, फ्ल्यासब्याकमा जाउँ। हजुरको हुन्छ नि बिहे चाहिँ कति वर्षमा भएको थियो?
मेरो बिहा 15-16 वर्षमा भएको।
15-16 वर्षमा कि लभ म्यारिजै हो कि?
हजुर। होइन, मागी बिहा नै हो।
मागी विवाह।
हजुर।
15-16 वर्षमा तपाईँले मागी विवाह गर्नुभयो।
हजुर।
त्यसपछि
मागी बिहा। अब घरमा बुवा मम्मी हुनुहुन्थ्यो, सानैमा बित्नुभयो। अब बुझ्ने जान्ने दाईहरू पनि अब बाहिरतिरै हुनुहुन्थ्यो। अब अर्काको करकापमा अब आफन्त आफन्त भएर उहाँहरू सल्लाह गरेर अनि मलाई बिहा गरिदिनु भयो, विकटको ठाउँमा दिनुभयो।
विकटको ठाउँ कुन चाहिँ?
विकट सङ्खुवासभा विकट थियो हजुर, एकदम विकट। बजार जानलाई पनि 5-6 3-4 घन्टै लाग्थ्यो। अब त्यहाँ वरपर यसो बजार पनि थिएन, अब सहर जस्तो थिएन, सबै गाउँ ढुङ्गै ढुङ्गा, भिर पहिरो त्यस्तै।
हजुर, अनि त्यसपछि कति वर्षको हुँदाखेरि चाहिँ हुन्छ नि तपाईँहरूको कति वर्षको हुन्छ नि सम्बन्ध थियो, त्यसपछि उहाँ बाहिर जानुभएको?
अब सम्बन्ध त त्यहाँ बस्दा हेर्नु मरिमरि दुःख, वर्ष दिनसम्म दुःख गर्दा 2 महिना खान पुग्ने अन्न उब्जिँदैन थियो। कति दुःख थियो त त्यो अब मलाई मात्रै थाहा छ। अरू दुनियाँको घरमा त्यत्रो खेतीपाती थिएन, अरूको बनी गर्न जानु पर्थ्यो, बनी गरेर ल्याउँदा ल्यायो खायो। अब त्यस्तै दुःख थिए, दुःखको दिनहरू थिए। त्यस पछाडि अब यसो नगरौँ, मेरो दाइहरू पनि विदेश जानुभएको छ, राम्रो भएको छ, अब हाम्रो त्यत्रो जग्गा जमिन हुँदा त जानुभएको छ भने यहाँ त यस्तो छ, हजुर एकचोटि जानु, बाहिर जानु पऱ्यो, यस्तो भएर भएन, अब सब मान्छेका मुन्जेली भनेर मेरै करकापले गर्दा पहिले सुरुमा बाहिर पठाएको हो। बाहिर पठाइयो, कमाइ पनि त्यति भएन, तै नभए पनि ठिकै छ जस्तो लाग्थ्यो। अब उहाँ हुनुहुन्थ्यो, उहाँका ठाउँमा, म मेरा ठाउँमा थिएँ। दुःख गरियो, सङ्घर्ष गरियो। अब घडेरी पनि उहाँसँग सल्लाह नै नगरिकनै जस्तो किन्यो। पछि आएर यहाँ बस्न सकिँदैन, गाउँतिरै जानुपर्छ भन्नु उहाँले। अनि मैले भने मैले धेरै दुःख भोगेँ, मलाई त्यो माओवादीको काण्डले गर्दा मलाई धेरै दुःख दिएको थियो।
के भएको थियो त्यो टाइममा?
त्यतिखेर मलाई हिँड, तेरा छोराछोरी हामी पालिदिन्छौँ हिँड भनेर मलाई कतिचोटि भन्नुभयो, कतिचोटि उ गर्न आउनुभयो, तर म मानिनँ, म टेरिनँ। मलाई मार्छौ भने मेरा छोराछोरी मार, मलाई पनि मार, म जाँदिनँ भनेर म त्यस्तो गरेर बसेँ। तपाईँ नहुँदा मैले कति दुःख गरेँ, सङ्घर्ष गरेँ भने एउटा सानो सानो पसल राख्थेँ गाउँमा पनि, माओवादीहरू आउने, खाने, पैसा नदिने, त्यस्तै त्यस्तै कारणले गर्दा म त्यहाँबाट हिँड्नु पर्यो, बाध्यता भएँ, हिँडेँ। त्यतिखेर सासु ससुरा सबैजना हुनुहुन्थ्यो। ए त कहाँ जान्छेस् एक्लै आइमाई, हामी छौँ भनेर सहारा दिनु भएन। म त्यस पछाडि त्यहाँबाट दुईवटा बच्चा टिपेर म माइत आएर बसेँ।
हजुरको माइत चाहिँ?
मेरो माइत तेह्रथुम हो।
ए
अनि 6 महिना त्यहाँ आएर बसेँ। त्यहाँ आएर बसेपछि यता अनि उहाँले अलिअलि कमाएर जेठाजुलाई पठाउनुहुन्थ्यो। पहिले मेरो नागरिकता थिएन, अनि पछि मेरो नागरिकता त पछि बनाएको। अनि मैले नि अलिअलि अब दुःख गरेर त्यो अलिअलि जोडेको थिएँ। अनि दुईजनाको गरेर घडेरी यहाँ किन्यौँ। अनि घडेरी चाहिँ दुईजनाकै लगानीबाट किने हो होइन, किनेको हो।
हजुर,
अनि पछि अब यहाँ आएर एउटा टरो बनाएँ, म आफै खटेर बनाएँ, इँटा बोकेँ होइन।
तपाईँ एक्लैले बनाउनु भएको यो?
जेठाजु हुनुहुन्थ्यो साथमा, जेठाजु जेठानीहरू हुनुहुन्थ्यो, उहाँहरूको सहयोगबाटै अब इँटा बोकेँ, सबै थोक गरेर आफै जस्तो लगानी गरेर आफैले गरेँ, बनाएँ, छोराछोरी ल्याएँ, माइतबाट ल्याएँ, राखेँ, पढाएँ।
हजुर हजुर,
अनि उहाँ आउनुभयो। उहाँ आएपछि अब के गर्ने भन्दा यहाँ बस्न सकिँदैन, गाउँतिरै जानुपर्छ भन्नुभयो। हजुर जानु, म चाहिँ जान्न, बरु एउटाको भाँडा माझेर बस्छु, म चाहिँ फर्केर जान्न भने मलाई जान मन लागेन। अनि म त्यतिकै बसेँ। उहाँ फेरि अनि बाहिर जानुभयो। बाहिर गएपछि मैले भने अब मेरो नागरिकता पनि छैन, नागरिकता बनाइदिनु अनि मात्रै जानु। अब खर्च माग्दा मैले जेठासँग माग्नुपर्छ, कुनै दिन नेगेटिभ सोचाइले सोध्छन्, हरेक कुरा हुन्छ, मेरो नागरिकता बनाइदिनु अनि जानु भने।
त्यही त।
अनि जेठाजुहरूले पनि मलाई नेगेटिभ सोचाइले हेर्नुभयो।
आफ्नै जेठाजुले?
बडाउ ससुराको छोराले नेगेटिभ सोचाइले हेर्नुभयो। अब श्रीमानले त राम्रो गर्नु भएन भएन, अरूले सम्म नेगेटिभ सोचाइले सोच्नुभयो। अब राम्रो त कसले गर्थे र, तैपनि म जसरी भए नि मेरा छोराछोरी हुर्काउँछु, बढाउँछु, पढाउँछु भनेर म सङ्घर्ष गरेँ। सङ्घर्ष गर्नु पर्दो रहेछ, मान्छेले सङ्घर्ष गरेपछि एक दिन एक दिन दिन आउँदो रहेछ। मेरा छोराछोरीले नि त्यही अनुसारको पढ्दै म खुसी छु। मेरा छोराछोरीले पढेको देख्दा मलाई माया लाग्छ। छोराछोरी छोडेर म हिँड्न नि सकिनँ, म मर्न नि सकिनँ। म हिँड्न त कहाँ हिँड्थेँ र, तर म मर्न कोसिस गरेँ हो एकचोटि, तर मर्न सकिनँ। मलाई भगवान्ले बचाउनु भयो छोराछोरीको लागि।
किन म त्यस्तो मर्ने कोसिसै गर्नु चाहिँ किन गर्नुभयो तपाईँले खास गरी? जे भने तपाईँ त्यस्तो स्ट्रङ हुनुहुँदो रहेछ, अब आफ्नै ए हुन्छ नि अब गाउँमा बस्दिनँ म केही गर्छु भनेर तपाईँले हुन्छ नि त्यो घर छोडेर आफ्नो घरमा आएर छोराछोरीलाई ल्याएर यहाँसम्म ल्याएर यत्रो बनाउनु भएको छ, त्यो टाइम चाहिँ त्यो मनमा किन आएको थियो तपाईँको खास गरी?
मलाई त्यतिखेर होइन बच्चा नभइकन सुरुमै आएको थियो मलाई मर्ने चाहिँ।
बच्चा नपाउँदै।
हजुर, नपाउँदै, बच्चा नपाउँदै सुरुमा आएको थियो।
त्यस पछाडि अनि मर्न
के हुन्छ नि पहिलेदेखि नै घरमा त्यस्तै प्रब्लम हो?
हजुर, एकदम प्रब्लम। अब भने जस्तो पेटभरि खान नपाउने, भने जस्तो लाउन नपाउने, अर्काले दिएको कपडा लाउनु पर्ने, अब टालेर पनि लगाएँ, भोकै पनि सुतेँ, त्यस्तो अवस्था थियो। अनि मलाई अब जे भए नि मेरो बुवा आमा हुनु भएन, मलाई त्यतिकै फ्याले यस्तो ठाउँमा म बाँच्दिनँ भन्ने नै लाग्थ्यो एकदम।
यो चाहिँ तपाईँको हुन्छ नि पहिले बिहे गर्दाखेरि नै दाइहरूले जानी जानी केही नबुझी?
हजुर, केही नबुझी दिनुभएको। दाइहरू हुनुहुन्न थियो, अब अरूले अब भाउजूहरूको सहाराले दिनुभएको, अब उहाँहरूले नबुझिकन दिनुभयो, त्यसमा म धेरै दुखी छु।
अहिलेसम्म तपाईँहरूको एकचोटि पनि यो हुन्छ नि तपाईँले भन्नुभयो 15-16 वर्ष भयो कुरा भएको छैन, एकचोटि पनि फोनमा के छ कस्तो छ बच्चालाई?
जति चाहिँ भयो एकचोटि नि भएको छैन। अब 15-16 वर्ष भनेको त त्यो बाहिर बस्दा त छुट्टै बसिहाल्यो नि त। अब अरू अरूका त 2-2 वर्षमा आउनुहुन्छ, हाम्रो त एकैचोटि 5 वर्ष 6 वर्षमा मात्रै आउनुहुन्थ्यो पहिला पनि होइन। त्यो टाइममा पनि त म एक्लै नै बसेँ नि, एक्लै बसेँ। झन् साना साना बालबच्चा, बच्चा कति बिरामी हुन्थ्यो, त्यो त अब छोराछोरी हुने आमा बाउलाई थाहा हुन्छ कति सङ्घर्ष गर्नुपर्छ, कति दुःख गर्नुपर्छ, कसरी खुवाउनुपर्छ, कसरी लुवाउनुपर्छ भन्ने कुरा त त्यो अब बुवा आमा भएकोलाई थाहा हुन्छ, अरूलाई त के थाहा हुन्छ। त्यो सङ्घर्षबाट अब बनी गएर ल्याएर बच्चालाई दुई छाक खुवाएर आफू भोकै पनि सुतेको छु। रातभरि बच्चालाई अब सुताएर ओढ्ने ओढाएर आफू त्यसै ओढ्ने बेगार पनि सुतेको छु। त्यो दुःख त मलाई नै मात्रै थाहा छ नि।
तपाईँ यहाँ काठमाडौँ आएपछि के के काम गर्नुभयो?
मैले काठमाडौँ आएर मैले मेरो पेट पाल्नलाई मैले गार्मेन्टमा पनि काम गर्ने, अब यो खेतीपातीको लागि खेतीपातीमा गएर अब मान्छेहरूको धान गोड्न गएँ, मेला गएँ, आली पनि लगाएँ खेतमा, मैले खेत पनि खनिदिएँ, अनि जुत्ता चप्पल बेचेँ।
आफ्नो पेट पाल्नलाई
अब बारीमा अलिकति साग उब्जियो भने त्यो नखाइकन लगेर बेचेँ, अब जुत्ता चप्पल बेचेँ, गाई पनि पालेँ, बाख्रा पनि पालेँ, घर बनाउने ठाउँमा पनि घर बनाउन पनि गएँ। मैले सबै थोक गरेको छु।
तपाईँले हुन्छ नि पढ्नु चाहिँ भयो कि भएन? त्यो 16 वर्षको उमेरमै बिहे त तपाईँलाई गरिदिनु भयो, त्योभन्दा अगाडि हुन्छ नि कुनै शिक्षा हासिल गर्न पाउनु भयो कि भएन?
मैले पढ्न पढेँ, तर दुःखैले पढेँ। अब सुखले आनन्दले बसेर पढ्न पाइनँ, दुःख गर्दै काम गर्दै ओर्दै पढ्न पढेँ। एसएलसी दिएँ, एसएलसी पास गर्न सकिनँ। अब हजुर हजुर, राम्ररी पढेँ हजुर।
जे होस् एसएलसी 10सम्म चाहिँ तपाईँले पढ्नु भएको छ होइन? ए, अनि श्रीमानले
उहाँले पनि त्यही होला।
5-6 वर्षमा चाहिँ उहाँ आउनुहुन्थ्यो होइन? वर्षमा 5 वर्षमा चाहिँ तपाईँसँग भेट्ने कुरा हुने त्यस्तो केही
हजुर, हुन्थ्यो, त्यतिखेर हुन्थ्यो, राम्रै थियो, त्यतिखेर राम्रै थियो, राम्रै हुन्थ्यो। जब मैले यो घर बनाएँ, घर बनाएर यति ऋण लाग्यो, अब के गर्ने, अब फल्ना फल्नासँग यति ऋण लिएको छ, यसरी गरेँ भनेर उहाँलाई सुनाएँ। सुनाउँदाखेरि म ओडारमा बस्ने मान्छेलाई यो घर किन बनाएको, घर चाहिने थिएन, किन ऋण गरेर बनाइस् भनेर भन्नुभयो।
त्यही रिसले पनि हो कि?
हजुर, त्यही रिसले होला। अनि ल मसँग त रिस भयो, यत्रो यत्रो भएको बच्चाहरूलाई के को दोष थियो, यी बच्चाको के दोष थियो, अब यी बच्चाहरूलाई त माया हुनुपर्ने, ममता हुनुपर्ने, तर छैन। अनि अब बच्चाहरूले पनि अहिले उहाँलाई माया गर्दैन, सम्झिँदैनन् भनौँ न। अब
पहिला सानोमा त बुवा खै भनेर पनि सोध्थ्यो होला छोरा छोरीले?
सोध्थे, बुवा बुवा भनेर सोध्थे, केही खानेकुरो अब विदेश जाँदाखेरि अब नखाइकन पनि राख्थे, यो ड्याडीको भाग भन्थे, गर्थे, अब आफूलाई पनि त्यस्तै लाग्थ्यो। तर अहिले अब त्यस्तो छैन।
त्यस्तो माया गर्ने हुन्छ नि। अब 16 वर्षमा बिहे गर्नुभयो, कलिलो उमेरमै होइन, पढ्दा पढ्दै तपाईँको बिहे भयो। कहिले सोच्नु भएको थियो हुन्छ नि एउटा बिहे गरेपछि आइसकेपछि श्रीमानले यतिसम्मको गर्छ पछि गएर?
कहिले पनि सोचिनँ मैले। तर मलाई पहिला बिहा गरेदेखि नै मलाई त्यो घरमा गएर बस्न मन लाग्दैन थियो। कहिलेकाहीँ माइत जाँदा अब घर जाने दिन आए भनेपछि 4-5 दिन अगाडिदेखि मलाई आँखाबाट आँसु आउँथ्यो, कसरी जाउँ, के गरौँ, मरौँ कि जाउँ, मरौँ कि जाउँ मात्रै लाग्थ्यो मलाई। मलाई कहिले पनि जान मन लाग्दैन थियो। जब बच्चा भयो, बच्चा भएपछि दिनै बच्चाको मायाले भए पनि जानु पर्दो रहेछ। त्यहाँदेखि चाहिँ अनि अब बाध्यता भएँ, गएँ, आफै सङ्घर्ष गरेँ। उहीँ गाउँमा गएर नि एउटा छाप्रोमा पसल राखेँ मैले, आफै त्यो गोडा धोका पैसाहरू भेला पारेर पसल गरेँ, उहाँ पनि पसल गरेँ। त्यहाँबाट आएर यता पनि अब पसलै गरेँ। पहिला माइतमा हुँदा नि पसलै गरे मान्छे हुँ म। माइतीहरूले पसलै गर्नुहुन्थ्यो, त्यसमा सिकेको थिएँ, जानेको थिएँ, त्यही भएर पनि म अहिले यहाँसम्म आउन सफल भएँ। दुःख भोगेको थिएँ र हजुर।
धेरै दुःख गरेर धेरै दुःख भोगेर तपाईँ अहिले यो स्थानमा आउनुभएको छ होइन? अहिले यो अवस्थामा पुग्दाखेरि बुढाबाट सासू ससुराबाट कस्तो प्रतिक्रिया पाउनुहुन्छ?
म मेरो यो हाम्रो यो धितालको परिवारबाट मैले न सासू ससुराबाट, न जेठाजु जेठानीबाट, न देवर देउरानीबाट, न मेरो श्रीमानबाट मैले कोहीसँग पनि राम्रो आशा पाएको छुइनँ। मलाई त शत्रु जस्तो ठान्नुहुन्छ, कसैले माया नि गर्नुहुन्न, कसैले एकल फोन पनि गर्नुहुन्न, छोराछोरी के गर्नुहुन्न,
सासू ससुराले पनि केही सोध्नुहुन्न नातिनीको मुख हेर्न मलाई नातिको?
केही गर्नुहुन्न। मैले त्यस्तो काण्डमा त्यो बालकको छोराछोरी च्यापेर हिँड्दा त तँ कहाँ जान्छस्, हामी छौँ भनेर एक वचन भन्नु भएन भने अरू बेला किन गर्नुहुन्थ्यो र गर्नु हुँदैन।
अब त्यो टाइममा पक्कै पनि एउटा नारीलाई एक्लै बस्दाखेरि आफ्नो घर समाजबाट धेरै कुराहरू काट्ने गर्थ्यो।
हजुर, एकदम काट्नु मात्रै होइन, मैले त धेरै भोगेँ।
तपाईँले पनि त्यो कुराहरू
त्यो जयबाट सानो पसल त्यत्रो दुःख गरेर राखेको पसलसम्म कति चोरी हुन्थ्यो, तर चोरी हुन्थ्यो त आफन्तभित्रैबाट चोरी हुन्थ्यो, कति चोर्थे, कति लान्थे, कति खान्थे, सबै पीडा त मलाई नै मात्र थाहा छ।
आफ्नै आफन्तबाट पनि त्यस्तो?
हजुर।
अहिले ती आफन्तहरूलाई थाहा छ कि थाहा छैन हजुर यसरी बस्नु भएको छ तपाईँको अहिलेको बारेमा?
अब एउटा न एउटाले त सुनाइहाल्छ नि, अब नजिक पासो छन् उनीहरूको कन्ट्याक्ट भइरहन्छ। त्यो त सबै मेरो श्रीमानलाई पनि सबैलाई थाहा छ, यसो गर्दैछ तेरी श्रीमतीले यसो भन्दैछ यसो गर्दैछ भनेर त्यो सबै थाहा छ, सबै थाहा छ।
पक्कै पनि उहाँहरूले पनि थाहा पाए पनि एकदम खुसी हुनुहुन्छ होला, अब यति धेरै दुःख गरेर होइन नेत्रले चाहिँ अहिले यस्तो गरेको छ, यसरी बसेको छ राम्रैसँग भनेर। र भनिन्छ नि, मैले अघि पनि भने टिकटक चाहिँ कसैले रहरले बनाउँछ भने कसैले चाहिँ आफ्नो सुख दुःख हुन्छ नि भुल्नको लागि एउटा साथीको रूपमा बनाउँथ्यो। तपाईँले चाहिँ त्यो हुन्छ नि टिकटक चाहिँ एउटा मन भुलोस् मेरो होइन, एउटा साथी बनोस्, दुःखको केही कुरा सेयर गर्न पाओस् भनेर तपाईँले बनाउनु भएको थियो।
हजुर, मैले त्यही हो मेरो दुःखको लागि मेरो त्यो भिडियो बनाएपछि मलाई कोही साथीहरूले माया गर्लान्, कसैले देख्लान्, ए किन यसो गरिस् भन्लान्, कसैले थाहा पाउलान्, मलाई चिन्लान् भनेर मैले बनाएको थिएँ। तर अहिले आएर म यो ठाउँमा आउँछु होला जस्तो लागेको थिएन। म अहिले धेरै ठुलो ठाउँमै आइपुगेँ जस्तो लाग्छ। म धेरै खुसी छु, एकदम खुसी छु।
पक्कै पनि यो चाहिँ तपाईँकै हुन्छ नि दुःखले, तपाईँले गर्नुभएको मिहिनेतले गर्दा नै तपाईँले यो ठाउँमा आउनुभएको छ। र कमेन्टको कुरा गर्ने हो भने धेरैजनाले राम्रो कमेन्ट गर्नुभएको छ नि, कतिजनाले अब जहाँ राम्रो भए पनि अलिकति नराम्रो कमेन्ट पनि आउँछ, त्यो कमेन्टहरू तपाईँले हेर्नुभएको पढ्नुभएको छ कि छैन तपाईँ?
हजुर, मैले एकदम पढाएको छु, तर यस्तो नि त हजुरहरू अब उहाँहरूलाई थाहा नहुन सक्छ कतिपयलाई, कतिपय उहाँहरू सुखमा हुर्किनु भएको छ, सुखमा बस्नु भएको छ, उहाँहरूलाई अब मैले दुःख गरेको उहाँहरूलाई थाहा छैन, दुःख के हो भन्ने उहाँहरूलाई थाहा छैन, भोग्नु भएको छैन, उनीहरूलाई जे मन लाग्छ त्यही गर्नुभयो। तर ठिकै छ, उहाँहरूले त्यति गरेर भने मलाई सम्झिनु भयो, माया गर्नुभयो जस्तो लाग्छ मलाई, त्यसमा कुनै विस्मत लाग्दैन।
तिजको टाइममा पनि अब नारीहरूको त हुन्छ नि तिज भनेको एकदम ठुलो पर्व मानिन्छ, त्यो दिनमा सबैजना हाँस्ने नाच्ने गर्छ, तर त्यो टाइममा पनि तपाईँले चाहिँ एकदमै हुन्छ नि त्यसरी नमनाइकन अर्कै भिडियो पोस्ट गर्नुभएको थियो।
मेरो त्यो दिन मेरो मम्मीको तिथि परेको थियो, मेरो मम्मी तिजमा खस्नुभएको, मेरो मम्मीको तिथि परेको थियो।
हजुर
अनि मैले अब त्यही गीत भेटाएँ, त्यो गीत भेटाउँदा म पनि सानो थिएँ, मेरो मम्मीले मलाई यसरी नै छोडेर जानुभएको भन्ने मलाई लाग्यो। मैले त्यही अब ओम शान्ति लिनुभएको छ अब भाउजूले, म भाउजूलाई मम्मी भन्छु होइन, ओम शान्ति लिनुभएको छ, उहाँ हुनुभएको थियो।
हजुर।
अनि उहाँ उता जानुभएको थियो डुल्न, उहाँले सेतो त्यो ड्रेस छोड्नु भएको थियो, अनि मैले त्यही लगाएर मैले गरेँ।
अहिले तपाईँ यो ठाउँमा हुनुहुन्छ, अब जे भए पनि पहिला त्यति दुःख गर्नुभयो, पहिला हेरेर अलिकति अहिले अलिकति भए पनि सुख तपाईँले पाउनु भएको छ होइन। अहिले यो सुखमा बस्दाखेरि त्यो दुःखको पल सम्झिँदाखेरि पक्कै पनि जो कोहीको पनि हुन्छ नि मन रुन्छ होइन, मैले यति दुःख गरेर त म आज यो ठाउँमा पुगेको छु भने हामी सुखमा पनि रुने गर्छौँ, दुःखमा नि रुने गर्छौँ होइन। पक्कै पनि त्यो दिन सम्झेर तपाईँ पनि त अलिकति भए पनि मन रुन्छ होला नि हजुरको हुन्छ नि पहिलाको दिनहरू सम्झेर, मैले त्यो टाइममै हार खाइदिएको भए आज म यो ठाउँमा पुग्दैन थिएँ।
हजुर, त्यो त हो नि, त्यो अब भइहाल्छ नि, किन नहुनु। अब नभने जस्तो खान पाइयो, नभने जस्तो लाउन पाइयो, नभनेको टाइममा सुत्न पाइयो। अब साँच्चै भन्नुपर्दा कति दुःखको सहेँ त त्यो मलाई थाहा छ। अब गाउँको ठाउँमा गएर बिहा गरेर दिनुभयो, एउटा साँच्चै भन्नु भने खाट गतिलो थिएन, त्यो बाँसको चिम फुटाएर हामी त्यो बाख्रालाई टाटी बनाउँछौँ नि, हो त्यस्तो टाटीको खाट बनाएर सुत्या हो म भनेर।
हजुर
अब त्यो हजुर कसरी थाहा थियो होला त, मैले नभनिकन कस्तो ठाउँमा गएँ, कस्तो ठाउँमा गरेँ।
हजुर।
मैले कुनै बेला भात खाएँ, कुनै बेला त्यो कोदाको रोटी एउटा रोटी हालेर खाएर पनि दिनभरि बाँचेको छु आफै पिनेर। अब कोही बेला के हुन्थ्यो, अब त्यो त्यस्तै हो त्यतातिरको होइन। त्यो दुःख सम्झिनु भने त धन्न यो ठाउँमा म कसरी आएँ, भगवान्ले मलाई कसरी हेर्नुभयो जस्तो लाग्छ। तर मलाई नेगेटिभ सोच्नुभयो होला पहिला पहिला। अब सबैजनाले अब छोरी मान्छे भएर सहारा चाहिन्छ, एउटा न एउटाको साथ चाहिन्छ। अब मैले सहारा मागेँ, सहारा लिन्छु। अब कोही बेला कहीँ जानु पऱ्यो भने अब हिँड्न सक्दैन, कोही बेला साधन भएको मान्छेलाई मलाई फलाना ठाउँ पुर्याइदिनु, मेरो यस्तो काम छ भन्छु। तर उहाँहरूले त्यही देख्नुहुन्छ होला, फल्नासँग फल्ने हिँड्दै थिएँ भन्नुहुन्छ होला, कुरा काट्नुहुन्छ होला। तर कुरा काट्नुहोस्, किन भन्दा मैले केही गल्ती गरेको भए, केही गरे मेरा छोराछोरी त्यो ठाउँमा पुग्ने थिएन, मैले यो सङ्घर्ष गरेर यो ठाउँमा आउने पनि थिइनँ। तर हिँड्नुपर्छ, घुम्नुपर्छ, खानुपर्छ, मान्छेसँग सँगै हिँड्दा, सँगै बस्दा, सँगै खाँदामा केही पनि हुँदैन। तर आफ्नो गल्ती गर्नु हुँदैन, म यही भन्नु छु।
पक्कै पनि त्यो सोच्नेमा भर पर्छ उसले कसरी सोध्छ भन्नेमा होइन।
हजुर
र यो ठाउँमा आउँदाखेरि अब पक्कै पनि तपाईँको छोरी र छोराले चाहिँ दुःख गरेको देख्नु भएको, मेरो मम्मीले कतिसम्मको दुःख गर्नुभएको छ भनेर, तपाईँको यो दुःखलाई र अहिले तपाईँले झन् यो टिकटकबाट पाउनु भएको छ नि यो सफललाई देखेर के भन्नुहुन्छ छोराछोरीले चाहिँ?
हजुर।
छोराछोरीले मलाई खासै मम्मी तपाईँलाई जे गर्न इच्छा लाग्छ गर्नु, अब के भन्नु भन्नुहुन्छ। अनि अस्ति इन्टरभ्यूमा बाबु मैले त यस्तो यस्तो भनेँ, अब दुःखको कुरा भनेको, आज जेसुकै गर्नु है मम्मी, तपाईँलाई जे इच्छा लाग्छ त्यही गर्नु, दुःख भोग्नु भएको छ, अब तपाईँलाई लाग्यो होला त्यस्तै, अब गर्नुभयो, मैले के भन्नु हो मम्मी भन्दै छोरो हाँस्छ, के भन्नु।
छोरा खुसी नै छ मम्मीले हैन यो गर्दा पनि। छोरीले के भन्नुहुन्छ? छोरीलाई पनि टिकटक बनाउन रुचि छ कि छैन? बुहारीले त तपाईलाई सहयोग गर्नुभएको।
हजुर, छोरीलाई चाहिँ त्यति रुचि छैन, ऊ त्यस्तो कुरामा त्यति इन्ट्रेस्ट लिँदिन, ऊ चाहिँ त्यस्तो अब त्यस्तो इन्ट्रेस्टै लिँदिन, उसलाई चाहिँ त्यति रुचि छैन। अब बुहारी पनि खासै बनाउँदिनन्, उही मेरो लागि सपोर्ट चाहिँ गरिदिन्, जे होस् त्यसमै खुसी छु, ऊ पनि खासै बनाउँदिनन्।
तपाईँले चाहिँ एकजना नानीलाई पनि सहारा दिएर राख्नु भएको छ।
हजुर।
नाम भन्दैन न उहाँको।
उहाँको नानीको नाम पर्निसा भट्टराई हो।
पर्निसा भट्टराई। के भएको थियो खास गरी, किन चाहिँ तपाईँले हुन्छ नि?
अब ऊ अपाङ्ग थियो, उसको मम्मीले यता उपचार गर्न ल्याउनु भएको थियो, बाबा चाहिँ उता विदेशतिरै हुनुहुन्थ्यो। अनि अब हुँदाहुँदै अपाङ्ग गर्न उसले पनि चारपट्टि भौतारिनु भयो, काहीँ कतै काहीँ केही लागेन। बल्ल बल्ल सबैलाई यस्तो छ मेरो नानी, के गरौँ कसो गरौँ भन्दै मैले जो मान्छे देख्छु त्यसैलाई नमस्कार गर्दै भन्दै भन्दै लाँदाखेरि बल्ल एक ठाउँमा जुरो, त्यहाँ लगेर राखिदिउँ, अलिअलि खर्च सर्च गरेर लगेर राखिदिउँ। त्यस पछाडि अब उहाँहरू अब दाजु भाउजू भन्छु म, उहाँहरूको के भयो कसो भयो, उहाँहरूको सम्बन्ध पनि बिछोड भयो। अब सम्बन्ध बिछोड भयो त भयो, उसले जन्म दिएको छोरी हो, लगेर कहिलेकाहीँ त राख्नु पर्थ्यो, कहिलेकाहीँ हेर्नु पर्थ्यो, तर उहाँ दुध भाउजूले हेर्नुहुन्न, खोइ लानुहुन्न, मैले नै ल्याएर हेरिरहेको छु।
आफूले पनि दुःख पाएको भएर अरूको दुःख पनि तपाईँ देख्न सक्नुहुन्न।
हजुर।
तर तपाईँले होटल पनि खोल्नु भएको रहेछ आफ्नो घरको तल।
हजुर हजुर, अब के गर्नु त, यसो खाने मेलो गर्नुभयो। अब बाबु बाहिर जाँदा ऋण लागिरहेछ, 15-16 लाख ऋण छ, अब यसो ब्याजहरू पनि दिनुपर्छ अलिअलि, अब सके अनुसारको, अनि त्यही भएर अब गर्नै पर्यो, अब सकुन्जेली र बाँचुन्जेली आशै हुन्छ, गर्नै पर्यो नि, त्यत्तिकै बसेर के गर्नु र।
पक्कै पनि उहाँको टिकटक भर्खर पनि तपाईँले हेर्नुभयो, जति उहाँले चाहिँ हामीले हेर्थ्यौँ नि उहाँको टिकटकमै गएर प्रोफाइलमै चेक गरेँ नि, आज हामीले रियल लाइभ हेर्दा पनि त्यत्तिकै मजा आयो, त्यत्तिकै आनन्द आयो उहाँको टिकटक हेर्दाखेरि होइन। सो दिदी हुन्छ नि तपाईँको चाहिँ यो रुममै बसेर तपाईँले टिकटक बनाउनुहुन्थ्यो जुन हामीले भिडियोमा देखेका थियौँ, यही खाटमै बसेर यो फ्लावर पनि हामीले चाहिँ भिडियोमा देख्न सक्छौँ, यो फ्लावर यो डेकोरेसन चाहिँ सेम भिडियोमा जति हामीले दिदीको हेरेका थियौँ नि सेम त्यही नै छ। यो चाहिँ हामी आज उहाँकै स्वयं रुममै आएका छौँ, यही रुममै बसेर चाहिँ दिदीले आफ्नो दुःख सुख चाहिँ टिकटकको मार्फतै हामी माझ चाहिँ बाँड्नुहुन्थ्यो। यही ठाउँमा बसेर चाहिँ उहाँ रुनी, त्यो सिरानी पनि तपाईँले देख्नु भइरहेको छ, त्यो सिरानी, यो बेड, त्यो डल तपाईँले देखिरहनु भएको छ, त्यो डललाई पनि उहाँले युज गर्नुभएको छ होइन। यो डललाई यहाँ मेरो साइडमा भएको यो पछाडिको डलहरूलाई पनि उहाँले चाहिँ युज गर्नुभएको छ। र पक्कै पनि आज तपाईँले उहाँको हुन्छ नि भित्री कथा हामीले तपाईँहरू माझ राख्यौँ। धेरै नै दिदीले चाहिँ सङ्घर्ष गरेर यहाँसम्म आउनुभएको छ, आफ्नो परिवारलाई आफ्नो छोराछोरीलाई चाहिँ यहाँसम्म लिएर आउनुभएको छ, पढाउनु भएको छ, छोरालाई पनि बाहिर विदेशमा राख्नु भएको छ। दिदी अब यहाँ यसरी घर बनाउनु भएको छ, यो घर चाहिँ तपाईँले कति लगानीमा बनाउनु भएको हो?
हजुर, लगभग यो अब मैले बनाएको 5-7 वर्ष भयो, 45 लाखमा बन्यो।
45 लाखमा बनाउनु भएको।
हजुर।
यो 45 लाखमा आफ्नो श्रीमानबाट तपाईँले एक पैसा नै पाउनु भएको छैन?
उहाँले पाउनु भएको छैन भन्दा मैले पहिला पहिला त्यो महिनाको 10,000 पठाउँदा पनि बचत गरेर राखेर, अब अलिअलि त छ त्यो पहिला पठाएको पैसाहरू बचत गरेर राखेर मैले सञ्चित गरेर जम्मा पारेको पैसाहरू सबै लगानीमै लगाएको, यही घरमै लगाएको भनौँ न। मैले चाहिँ जे होस् दुःख गरेर छोराछोरी पढाएँ, दुःख गरेर खाएँ, उहाँले पठाएको त्यो 10,000 पैसा पनि मैले बचत गरेर राखेर यताउता गरेर मैले सबै यताउता गर्दै जम्मा पार्दै मैले बिहा गरेदेखिको सङ्घर्ष, अहिले मैले मेरो बिहा गरेको 22-23 वर्ष भयो। 22-23 वर्षको सङ्घर्ष 1 रुपियाँबाट 2 रुपियाँ, 2 रुपियाँबाट 4 रुपियाँ गर्दै छैन भन्दै मैले यताउता गरेर जम्मा पार्दै गरेको थिएँ। आधी उधी अब मसँग थियो, आधी उधी ऋण प्यान।
ऋणै छ।
हजुर।
10 मात्र दिनुभयो उहाँले चाहिँ अहिलेसम्मको यो तपाईँको साथमा तपाईँलाई खर्च छोराछोरीलाई हेर भनेर चाहिँ?
आजभन्दा अब 10 वर्ष अगाडि चाहिँ उहाँले महिनाको 10,000को दरले पठाइदिनुहुन्थ्यो होला। मलाई लाग्थ्यो अब त्यति नै होला उहाँको कमाइ, अब त्यति नै पठाइदिनु भयो भन्थेँ। त्यही पनि मैले उहाँको कमाइ हो भन्थेँ। सञ्चिता गरेर मैले उहाँले पठाएको पैसाले एक छाक मासु पनि नखाइकन त्यो पैसा जम्मा गरेर तीमाथि भएन मैले बनी गरेको पैसासम्म थपेर राखेर यताउता गरेँ, होटल गरेँ, गाई पालेँ, बाख्रा पालेँ, त्यति गरेर जम्मै पैसा जम्मा पारेर अनि मैले 20-25 लाख जम्मा पारेको थिएँ। अनि त्यसबाट आँट आयो, अनि कसैले बालुवा पनि दिनुभयो, कसैले गिटी दिनुभयो, सबैजनाले सरसहयोग गर्नुभयो घर बनाउनमा।
तैपनि 15-16 लाख ऋणै छ अझै।
सबैजनाको साथ र सहयोगले आज एउटा घर बनेको छ तपाईँको, हुन्छ तपाईँको इच्छा होइन पुरा भएको छ। र यो घरमा पछि अब तपाईँको श्रीमानले थाहा पाउनु भएर आउनुभयो भने आउनुहुन्छ कि हुन्न, त्यो बारे तपाईँले केही सोच्नु भएको छ? आउनुभयो भने हामी दुईजना मिलेर बस्छौँ भन्ने बारे पनि केही त्यस्तो सोच्नु भएको छ कि छैन?
उहाँले घर बनाएको त थाहा भएकै छ नि, उहाँले घर बनाएको थाहा भएको छ, घर बनाइकन आउनु पनि भएको हो, आउनु पनि भएको छ।
यो घरमा आउनु पनि भएको छ उहाँ?
मैले भनेको छु, सबै कुरा मैले लुकाएको छैन, सबै कुरा भने हो, यति ऋण लागेको छ, यति धन छ, यति यस्तो हो, यति ब्याज हो, यति निर्ब्याजी हो भनेर मैले उहाँलाई सबै त्यो कुरा बताउँदा उहाँले यत्रो ऋण किन पारिस्, किन गरिस्, म तिर्न सक्दिनँ, जे गर्नुपर्छ त आफै गर भन्नुभयो। मलाई यो घर बनाएपछि अब ऋण दिनेहरूले मलाई पैसा माग्न थाल्नुभयो। उहाँलाई थाहा थियो पैसा मागिरहेको थियो, मेरो श्रीमतीलाई यति पीडा छ भन्ने उहाँले बुझ्नु भएन। उहाँ चटक्क घरबाट निस्केर हिँडिदिनु भयो। यो ऋण कसरी फिसोल्छ, के गर्छ, जेसुकै गरोस् भनेर मलाई त्यस्तो दुःखमा छोडेर जानुभयो। र उहाँ केही कथा म आउँछु, अब म मिल्छु, म बस्छु, मैले गल्ती गरेँ भन्नुभयो भने नि म उहाँलाई स्वीकार्न सक्दिनँ।
मैले गल्ती गरेँ मलाई माफ गर भन्ने शब्दले उहाँ आउनुभयो भने पनि तपाईँ अब चाहिँ उहाँलाई स्वीकार्नुहुन्न?
म स्वीकार्दिनँ, किन भन्दा मेरो भित्री आत्मा धेरै दुखेको छ, धेरै जलेको छ। मैले पनि यिनै छोराछोरी मेरो श्रीमानको लागि मैले यत्रो दुःख गरेको थिएँ, मैले अरूको लागि त दुःख गरेको थिइनँ नि त। चोरेर ढाँटेर जसरी भए पनि अरूका श्रीमानले स्वास्नी छोराछोरी भनेपछि कति दुःख गर्छन्, कति मरिमेटी गर्छन्, तर हाम्रो श्रीमानको बुद्धि रहेनछ। श्रीमतीले यति दुःख गरेर श्रीमानकै नाम कमाइदिँदा पनि उहाँले मलाई यतिसम्म गरेर छाड्नुभयो। मलाई त्यो विषयले मलाई कुनै पनि हालतमा उहाँप्रति मन पलाउँदैन।
यसरी छरछिमेकमा बस्नुभएको छ होइन, अब धेरै वर्षदेखि तपाईँ यहाँ बस्नु त भयो, तर कतिजना त अब घर चेन्ज गर्दै आउनुहुन्छ होला छरछिमेकीहरू पनि, कतिजनालाई तपाईँको बारेमा थाहा पनि छैन होला र कतिजनाले त सोध्नु पनि हुन्छ होला तपाईँलाई, तपाईँको श्रीमान खै भनेर पनि यो क्वेसन पनि तपाईँलाई उठ्छ होला यहाँ।
हजुर उठ्छ, तर मैले उहाँहरूले नराम्रो नेगेटिभले सोच्नुहुन्छ होला भनेर मैले विदेशमै हुनुहुन्छ मैले भनि नै रहेको थिएँ। मैले पहिला फर्स्टचोटिको इन्टरभ्यूमा पनि विदेशमा हुनुहुन्छ मैले भने हो। त्यस पछाडि मैले किन मैले यत्रो दुःख गरेको छु, यत्रो सङ्घर्ष गरेको छु, मैले उसको लागि इज्जत किन बचाइदिनु भनेर मैले अहिले चाहिँ अब हजुरहरू जुन जुन मिडिया आउनुहुन्छ उहाँहरूलाई उहाँको बारेमा मैले खुलाउन बाध्यता भएँ, खुलाइरहेको छु।
यस्तो क्वेसन चाहिँ उठ्ने गर्छ यता वरपर।
गर्छ बाटो हिँड्दा यताउता वल्लो घर पल्लो घर, अब नयाँ नौलो आउँदा तपाईँको श्रीमान के गर्नुहुन्छ, पसलमा पसल छ, पसलमा भएपछि मान्छेहरूले श्रीमान चाहिँ खोइ त कहाँ हुनुहुन्छ भन्नुहुन्थ्यो, विदेशमा हुनुहुन्छ भनिरहेको थिएँ मैले। कसैलाई विदेशमा हुनुहुन्छ भन्थेँ, कसैलाई यहीँ घरमै हुनुहुन्छ भन्थेँ। तर अब मेरो यो अब अहिले मिडिया हेरेर सबैले थाहा पाइसक्नुभयो। अब त्यही हजुर।
वरपरकोहरूले चाहिँ हजुरको टिकटक हेर्नुभएको छ कि छैन, पाउनुहुन्छ कि हुँदैन यो प्रतिक्रिया वरपर घरतिरकोबाट?
वल्लो वरपर छरछिमेकबाट पाउँछु, राम्रै गरेको छस्, जे होस् राम्रो गरिस्, तैँले यति पीडा लुकाएर नि छोराछोरी पालेको थिइस्, अहिले त अब उत्रिन खोजिस्, उत्रिस्, ठिकै छ, तेरो मनमा त्यस्तै लाग्यो गरिस्, अब केही छैन, तैँले दुःख गरे होस् भन्नुहुन्छ। अब वरपर सबैलाई थाहा छ, मैले दुःख गरेको देख्नु भएको छ, उहाँहरूले राम्रै भन्नुभएको छ।
तपाईँलाई लाग्छ होला मेरो श्रीमानले चाहिँ मेरो टिकटक हेर्नुभयो कि भएन भन्ने तपाईँलाई त मनमा आउँछ कि आउँदैन कहिलेकाहीँ?
मलाई उहाँको बारेमा मलाई त्यस्तो केही पनि आउँदैन, केही आउँदैन मलाई। म उहाँप्रति मलाई केही उनी आउँदैन। जति हो मैले अहिलेभन्दा 10 वर्ष अगाडि उहाँलाई मैले मेरो श्रीमान हो भनेर मैले यति माया गर्थेँ कि यति माया गर्थेँ, त्यो मैले उहाँले नगरे पनि म धेरै माया गर्थेँ। यिनै उहाँ श्रीमान यिनै छोराछोरी भनेर सम्झेर म जति दुःख कष्ट भोगेर पनि बसेँ। दुनियाँले कति थोक भने, दुनियाँले कति थोक गर्दा पनि म उहाँहरू नै उहाँ हुनुहुन्छ, मेरो छोराछोरी छन् भनेर मैले कति सहेर बसेँ। तर मैले यत्रो सहँदा पनि उहाँले देख्नु भएन। नदेखेपछि उहाँप्रति मलाई कुनै पनि माया दया लाग्दैन।
अब के छ टिकटक चाहिँ तपाईँको निरन्तर अब यही टिकटक बनाइरहन्छ जहिले पनि छ कि टिकटक यस्तो एउटा एडिक्ट पनि हुन्छ अरे, हामी त्यस्तो लत पनि लाग्छ अरे टिकटकको हुन्छ नि, टिकटक हेर्ने बानी, टिकटक बनाउने बानी, टिकटक बनाएन भने के आज छुट्टिएको के नगरे जस्तो पनि हुन्छन् अरे कतिजनालाई। तपाईँलाई त्यस्तो भएको छ कि छैन?
मलाई एकदम हुन्छ। अब यो चिया चुरोट खाने मान्छेहरूलाई चिया चुरोट खान नपाउँदा कति उनीहरूलाई प्यास हुन्छ भने मलाई पनि यो टिकटक बनाउन पाइनँ आज एक दिन कामले कुनै फुर्सदले भने म बेलुका पनि आएर बनाउँछु, बनाएरै छाड्छु, अनि मात्रै मलाई सन्तोक हुन्छ। त्यो बनाउन पाइनँ भने त ल्या आज मैले यो मेरो एउटा काम गरेको छैन, यो मेरो कर्तव्य मैले गर्नुपर्छ भन्ने जस्तो लाग्छ। बनाएन भने त मेरो मन एकदम दुखी भइहाल्छ के।
एउटा काम जस्तै भइसकेको छ यो पनि होइन?
काम जस्तै भइसकेको छ हजुर, यो चाहिँ एकदम काम जस्तै। बरु म आज खाना नखान भन्नु भने म बरु खाँदिनँ होइन, यो टिकटक बनाउन छोड भन्नु म मान्दिनँ, बरु बनाएरै छाड्छु। मलाई त्यति लत लागेको छ 3 महिनादेखि नै।
त्यस्तो लतमा हुनुहुन्छ तपाईँ, एडिक्ट जस्तै भइसक्नु भएको छ होइन?
हजुर हजुर।
आज कतिवटा बनाउनु भयो दिनभरि?
आज मैले फुर्सद पाएको छुइनँ, अब बिहान पनि पसलमा बसेँ, खानासाना खायो, यताउता गर्दा भ्याइनँ। आज एउटा मात्रै गरेको छु, अब अहिले बेलुकासम्म एउटा दुइटा हाल्छु होला।
हाल्छु, हामीले एक दुईवटा उहाँकोबाट पोस्ट हुनेछ त्यो थाहा पाइसकेँ होइन र। अब यो टिकटकबाट नै तपाईँ यसरी धेरैजनाको मन र मस्तिष्कमा बस्न चाहिँ सफल हुनुभएको छ। धेरैजनाले चाहिँ अब नेत्रजी भन्ने बित्तिकै तपाईँलाई चिनिहाल्ने भएको छ टिकटकै थ्रुबाट नै हो होइन? यो प्लेटफर्मलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर, म एकदम खुसी छु। हजुरहरूले माया गरिदिनु भएको छ, चिनिदिनु भयो, सबैजनाले मन पराइदिनु भयो, माया गरिदिनु भएको छ, यसमा म धेरै खुसी छु। तर योभन्दा पनि अझ म यसो सानोतिनो रोलमा खेल्न पाएदेखि हुन्थ्यो, खेल्न सक्छु, जान्छु भन्ने लाग्छ मलाई। काहीँ कतै अफर आयो भने हजुर मलाई सम्झिनु होला भन्न चाहन्छु।
अफर आयो भने खेल्ने इच्छा छ, सक्नुहुन्छ?
हजुर एकदम।
तपाईँको एज सोध्न मिल्छ? उमेर कति भयो हजुरको?
मिल्छ। मेरो 38 वर्ष भयो।
38 भर्खर वर्ष। ए भर्खरै 38 वर्षको।
हजुर
कमेन्टहरू एन्टी भनेर पनि आउने गर्छ।
हजुर, प्रायः जसो अब यो टिकटक बनाउने चाहिँ अब बच्चाहरूले नै हो, त्यही भएर सबैजनाले आन्टी भन्नुहुन्छ, अब त्यही नै हो।
एन्टी हो। कहिलेकाहीँ अलिकति लाग्दैन उमेरै थाहा छैन यत्तिकै एन्टी भन्दाखेरि 38 धेरै त हुनुहुन्न रहेछ, तपाईँलाई एन्टी भन्न चाहिँ अलिक मिल्दैन।
होइन, मलाई त्यस्तो लाग्दैन।
म दिदी
अब यस्तो नि त, अब छोरा बुहारी भइसकेको मान्छेलाई आन्टी भन्नु कुनै ठुलो कुरा होइन, मलाई त त्यस्तो लाग्दैन।
कमेन्टमा मैले हेरेको थिएँ एन्टी आइरहेको थियो, त्यही भएर यो क्वेसन सोधेको, किनकि भर्खर 38 वर्षको भन्नुभयो नि त, धेरै उमेर पनि तपाईँको भएको छैन रहेछ।
हजुर।
र अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बसिरहनु भएको दर्शकहरूलाई?
मलाई हेरेर बसिराख्नुभएको दर्शकहरूलाई म के भन्न चाहन्छु भने हजुरहरूले मन पराइदिनु भएछ, माया गरिदिनु भएको छ, राम्रो कमेन्ट गरिदिनु होला, भरिसक नराम्रो नगरिदिनु होला, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, माया गरिदिनुहोस् चाहिँ भन्न चाहन्छु।
हस्, धन्यवाद छ दिदी।
हजुर धन्यवाद, नमस्कार।